नमस्कार,
नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले संसद पुनर्स्थापनाको मागसहित सङ्घर्ष चर्काउँदा चुनाव स्वीकार्ने कंग्रेसको निर्णय। काठमाडौँमा शक्ति प्रदर्शन, महाधिवेशनबारे निष्कर्षमा पुग्न कंग्रेस फेरि असफल।
आन्दोलनको मर्म अनुसार नचल्दा सरकारमाथि चौतर्फी दबाव। दल र जेनजी समूहको टकरावले निर्वाचन सुरक्षामा चुनौती बढाउँदै विभिन्न समूहको सडक प्रदर्शनले थप जोखिम।
जेनजी आन्दोलनपछि तङ्ग्रिन खोजेको ट्राफिक प्रहरीलाई काम गर्न उपकरणको अभाव। सीसीटीभी नहुँदा ट्राफिक नियम उल्लङ्घन गर्ने बढे, सरकारको प्रयास अपर्याप्त भएको गुनासो।
अफ्रिकामा G20 शिखर सम्मेलन सुरु। महत्वाकांक्षी योजनाका बीच अमेरिका, रुस र चीनको बहिष्कार। अमेरिकी शान्ति योजना स्वीकार गर्न युक्रेनलाई ट्रम्पको अल्टिमेटम।
र नेपाल प्रिमियर लिगमा कर्णालीले खाता खोल्दा विराटनगरको दोस्रो जित, लुम्बिनी र काठमाडौँको पराजित। नेपाल ब्लाइन्ड महिला T20 विश्वकपको फाइनलमा प्रवेश।
समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने बताउनु भएको छ। आज पार्टीद्वारा काठमाडौँमा आयोजित जनप्रदर्शन तथा जनसभामा बोल्दै अध्यक्ष ओलीले अदालतले कुनै पनि हालतमा वर्तमान सरकारलाई संवैधानिक ठहर्याउन नसक्ने जिकिर समेत गर्नुभएको हो। हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट वर्तमान सरकार बनेको उल्लेख गर्दै उहाँले सरकारलाई संवैधानिक ठहर्याउन सक्ने अवस्था नरहेको समेत बताउनुभयो। उहाँले वर्तमान सरकार लोकतन्त्र विरुद्ध निर्माण गरिएको आरोप लगाउनुभयो।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ।
अध्यक्ष ओलीले वर्तमान सरकारले सुशासनको नाममा मुलुकमा घृणा र द्वेष फैलाउने काम गरिरहेको आरोप लगाउनुभयो। वर्तमान सरकारले काम गर्न नसकेको र भ्रष्टाचारमा चुर्लुम्म डुबेको उहाँको जिकिर थियो। उहाँले सरकारले जेनजीको नाममा केहीलाई बोलाएर सामाजिक अराजकता निम्त्याउने काम गरिरहेको समेत प्रश्न पार्नुभयो।
काम गर्न नसक्ने, भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नकली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। सुशासनका नाममा कस्तो सुशासन खोजेको छ? बारामा एमाले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, रासोपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवाञ्छित तत्त्वहरूले हमला गरे। अरूको आवागमनमा, अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ?
अध्यक्ष ओलीले वर्तमान सरकार असंवैधानिक भएकाले त्यसको विरोध गर्नु परेको दोहोर्याउनुभयो। नेकपा एमाले काठमाडौँमा प्रदेश स्तरीय जनसभा गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारको औचित्य नरहेको भन्दै संसद पुनर्स्थापनाको मागसहित एमाले सडकमा आएको हो। ओडा तहदेखि नै सभा र प्रदर्शन गर्दै आएको एमालेको काठमाडौँमा चाहिँ कस्तो शक्ति देखियो? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि चुनावको साटो सडक रोजेको एमाले शनिबार काठमाडौँमा कार्यकर्ता उतार्यो। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा र संसद पुनर्स्थापनाको मुख्य मागसहित सडकमा आएको एमाले दावी गरेको थियो 60,000 कार्यकर्ता उतार्छौं। जनसभा र र्यालीका क्रममा नेताहरूले 1 लाख कार्यकर्ता सडकमा आएको दावी गरे। यही आन्दोलनले सरकारको जग हल्लिएको सम्मको उच्च मनोविज्ञानमा नेताहरू देखिन्थे। शनिबार एमाले काठमाडौँमा देखाएको शक्ति बागमती प्रदेश स्तरीय हो। राज्यले जनताको सुरक्षा गर्न नसकेको भन्दै शुक्रबार मात्र कर्तव्य ज्यान मुद्दाका अभियुक्त पुष्पराज श्रेष्ठको नेतृत्वमा नेसनल भोलिन्टियर फोर्स गठन गरेको एमाले आन्दोलनपछि अपदस्थ भनिएका बेला शक्ति जाँच्ने महत्त्वपूर्ण फोरम पनि मानेको थियो। बागमती प्रदेश कमिटिद्वारा आयोजित उक्त कार्यक्रममा एमाले दावी गरे अनुसार 1 लाख जनता भने सडकमा देखिएनन्। केही हजारौंको संख्यामा नेता कार्यकर्ताको उपस्थिति भने थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई सडकबाटै फालेर संसद पुनर्स्थापना गर्ने भन्दै एमाले ओडा स्तरबाटै केन्द्रसम्म सभा सम्मेलनहरू गर्दै आएको छ। वर्तमान सरकारमाथि एमाले अध्यक्ष केपी शर्मा ओली झन आक्रामक ढंगले प्रस्तुत भए। एमालेलाई नै सत्तो शराब गर्ने दुर्गा प्रसाईको पक्षमा उभिए। प्रधानमन्त्री कार्कीसँग प्रसाईले सार्वजनिक गरेको भिडियोको जवाफ मागे। कार्की सरकारलाई असंवैधानिक र असफल भएको भन्दै राजीनामा मागे र संसद पुनर्स्थापना नभएसम्म यस्ता सभा सम्मेलनहरू गरिरहने चेतावनीसम्म दिए।
यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ।
जेनजी आन्दोलनले पैदा गरेको उथलपुथलपछि निकास दिन तोकिएको प्रतिनिधि सभा निर्वाचनमा प्रमुख दल एमाले नै जान चाहेको छैन, बरु जनताबाट निरन्तर प्रतिकारको शिकार बनिरहेको छ। अन्य राजनीतिक दलहरूले निर्वाचनलाई सम्मान गरिरहेका बेला एमाले भने सडकबाटै संसद पुनर्स्थापनाका लागि दबाब दिइरहेको छ। निरन्तर सरकार विरोधी गतिविधिबाट दबाब बढाउँदै देशलाई सत्ताविहीन बनाउने र अदालतबाट संसद पुनर्स्थापना हुनेमा एमाले ढुक्क देखिन्छ। तर सर्वोच्च अदालतले भने संसद पुनर्स्थापनाका निवेदनमा थप कारबाही अघि बढाएको छैन। औपचारिक रूपमा सांसदको हस्ताक्षरसहित सर्वोच्चमा जाने तयारीमा रहेको एमाले अदालतमा विचाराधीन मुद्दालाई समेत प्रभाव पार्ने गरी सडकमा त्यही मुद्दाको वकालत गरिरहेको छ।
सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो। हामी एउटा कुनै दबाब दिन खोजिरहेका छैनौँ। हामी न्यायालयलाई कुनै दबाब दिँदैनौँ। न्यायालय पनि संविधान बमोजिम नै चल्छ, विद्यमान कानुनी प्रबन्ध बमोजिम नै चल्छ भन्ने विश्वास हामीले गर्छौँ। यो फैसला गर्ने मुख्य जिम्मेदारी सम्मानित अदालतकै हो। तथापि पनि हाम्रो राजनीतिक मत संसद पुनर्स्थापना मार्फत मात्रै देशको आजको जुन खालको राजनीतिक अन्तर्विरोध छ यसको हल गर्न सकिन्छ भन्ने एउटा मान्यता हो।
अहिले नेपालमा सबैभन्दा बढी आलोचना र प्रहारको केन्द्रमा कोही छन् भने ती एमाले अध्यक्ष ओली नै हुनुपर्छ। तर पनि नेकपा एमाले 2079 सालको परिदृश्यको जगमा आफूलाई बलियो जनाधार भएको पहिलो पार्टीका रूपमा देखाउन छाडेको छैन। जेनजी आन्दोलनपछि बनेको सरकारलाई असंवैधानिक ठहर गर्दै जननिर्वाचित प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य रहेको बताउँदै आएको छ। संसद पुनर्स्थापना गरी सर्वपक्षीय सरकारले संविधान संशोधन गरेपछि मात्र चुनावमा जाने अडानमा एमाले नेताहरू छन्।
नेकपा एमाले निर्वाचनभन्दा बाहिरको कुरा परिकल्पना गरेको पनि होइन, तर निर्वाचन चाहिँ एउटा शान्ति सुरक्षा र लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउने कुराको एउटा मापदण्ड, मेरुदण्ड हुँदै गर्दा अहिलेको अवस्थामा निर्वाचन सम्भव छ त भन्दा निर्वाचन सम्भव हुने वातावरण बनिरहेको छैन। यसका लागि पनि नेकपा एमाले खबरदारीमा पनि छ। निर्वाचनको वातावरण बन्ने कुराको सुनिश्चितता भयो भने फेरि निर्वाचनमा नजाने भनेर नेकपा एमाले भनेको छैन।
निर्वाचनको मिति नजिकिरहेका बेला एमाले जस्तो पार्टी नै सरकार विरुद्ध सडकमा उत्रिँदा सरकारलाई असहज महसुस भइरहेको समेत विश्लेषण भइरहेको छ। अर्कोतर्फ जनताको सुरक्षाका नाममा गठन भएका दस्ताहरूले सुरक्षाभन्दा बढी सुरक्षा चुनौती बढाउने चिन्ता छ। तर यही बेला ठूलो दल नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेको छ। यो निर्णयले पनि एमालेलाई सडकको बल छाडेर यथार्थमा फर्कन दबाब दिने आकलन गरिन्छ। यस्तो अवस्थामा एमालेका प्रदर्शन उसको राजनीतिक एजेन्डाका लागि कति सफल र प्रभावी हुन सक्छन् केही समय कुर्नै पर्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। आज बसेको केन्द्रीय समिति बैठकबाट सो निर्णय गरेपछि नेकपा एमाले भने दबावमा परेको छ। यसअघिसम्म निर्वाचनमा जाने नजाने दोधारमा रहेको कांग्रेस अन्ततः निर्णय नै गरेर चुनावमा जाने भएको हो। कांग्रेस अनिर्णित हुँदा फाइदा पुगेको एमालेलाई भने अब गाह्रो पर्ने देखिएको छ। यद्यपि एमाले पनि खुलेरै निर्वाचनमा नजाने निर्णय भने गरिसकेको छैन, तर उसले आफ्नो सबै खाले बैठक तथा सभा समारोहमा सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै आइरहेको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने विषयमा पार्टीले केन्द्रीय समितिबाट निर्णय लिएको जानकारी दिनुभएको छ।
भदौ 24 गते भएको आक्रमण, तोडफोड, लुटपाट र आगजनीका कारण अकल्पनीय जनधनको क्षति भयो। प्रदर्शनकारी तथा राष्ट्रसेवक सुरक्षाकर्मी सहित सोही दिनमै 57 जनाको ज्यान गयो र सयौं नागरिक घाइते भए। सो दिनको हिंसात्मक र आपराधिक गतिविधिका कारण देशमा राज्यविहीन अराजकताको स्थिति सिर्जना भयो। राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मातहतका संस्थाहरू, अदालत तथा मालपोत कार्यालय, प्रदेश तथा स्थानीय तहका कार्यालयहरू, प्रहरी कार्यालयहरू, ऐतिहासिक तथा प्रशासनिक संरचनाहरू, विराटनगरको कोइराला निवास, काठमाडौँ चाक्सीबारी स्थित गणेशमान सिंह निवास, ललितपुर बाणेगाउँ स्थित सन्त नेता कृष्ण प्रसाद भट्टराईको आश्रम, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय।
बैठकले निर्वाचनमा भाग लिने निर्णय गरे पनि महाधिवेशनबारे भने निर्णय गर्न भने सकेन। अब केन्द्रीय समिति बैठक मङ्सिर 11 गते बस्ने गरी बोलाइएको छ। यता महामन्त्री गगन कुमार थापाले मङ्सिरमा विशेष महाधिवेशन गर्ने कुरा निर्विकल्प भएको बताउनु भएको छ। उहाँका अनुसार मङ्सिरको 27-28 गतेतिर महाधिवेशन गर्नुपर्छ। निर्वाचन अघि अधिवेशन गर्ने कुरा अनिवार्य रहेको पनि उहाँले बताउनुभयो।
राजनीतिक दलहरूले निर्वाध रूपले आफ्ना गतिविधिहरू गर्न पाउने तर्फ पनि कसैले अवरोध पुर्याउन हुन्न भन्ने तर्फ पनि हामी सचेत पनि गराउन चाहन्छौँ। र यो सँगै नेपाली कङ्ग्रेस पार्टीले आज अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको कुरा भनेको हामी भाद्र 23 र 24 गतेको आन्दोलनबाट जे कुरा प्रकट भएको छ, खास गरी नेपालका नौजवानहरूले नेपालमा सुशासनका निम्ति भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पार्नका निम्ति जुन भाव प्रकट गर्नुभएको छ, हामी त्यो भावलाई सम्मान गर्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ र त्यसबाट हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी गर्नुपर्ने थप पहल कदमीहरू हामीहरू गर्छौँ। र आज पार्टीले निर्णय गरेको छ, हामी यो सन्दर्भमा हामी नेपालमा निषेधको राजनीति, प्रतिशोधको राजनीति अगाडि बढाउन केही दलहरू उद्धत भइरहेको अहिलेको सन्दर्भमा हामी भने सबैसँग संवाद अगाडि बढाउन चाहन्छौँ।
महामन्त्री थापाले सरकार राजनैतिक दलहरूले निर्बाध रूपमा राजनीतिक गतिविधि गर्न पाउने वातावरण बनाउनुतर्फ गम्भीर नभएको आरोप लगाउनु भएको छ।
अब बाँकी समाचार। सत्ताबाट अपदस्थ र नयाँ सरकार बनाउने शक्तिहरू नै अन्तरिम सरकार विरुद्ध लागेका छन्। एमाले संसद पुनर्स्थापनाको पक्षमा र जेनजी युवाहरू प्रधानमन्त्री र गृहमन्त्रीको बर्खास्तीमा लाग्दा निर्वाचनको माहौल त भाँडिएको छ नै, सुरक्षा चुनौती झनै बढिरहेको छ। एक रिपोर्ट।
जसलाई पक्राउ गर्न दबाब छ उनै पात्र अहिले सरकारका लागि गलपासो बन्न थालेका छन्। अहिले चुनाव भाँड्ने र शान्ति सुरक्षा खलबलाउन खोज्ने खास गरी दुई पक्ष छन्। एउटा पक्ष हो नेकपा एमाले र केपी शर्मा ओली अनि महेश बस्नेत जस्ता नेता, अनि अर्को पक्ष हो सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतको समूह। उनीहरू आफैमा एक अर्काका परस्पर विरोधी हुन्, तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढाल्ने एजेन्डा भने दुवैको समान छ, जसका कारण सरकार पहिलो चरणमै पक्राउ गरिनुपर्ने पात्रहरूबाटै दबावमा पर्न थालेको छ। जेनजी समूह उनीहरू आफैले सरकार बनाए। सुशीला कार्की, ओमप्रकाश अर्याल कसलाई मन्त्री अनि कसलाई प्रधानमन्त्री बनाउने भन्दै उनीहरूकै समूहले निर्णय गर्यो। तर त्यही सरकारले घोषणा गरेको चुनाव बिथोल्न सुदन गुरुङ समूह अहिले मिसन नै घोषणा गरेर लागेको छ। दल खोलेर लोकतन्त्रमा आफ्नो लोकप्रियता जाँच्नुभन्दा समूह बनाएर अराजकता मचाउन उद्धत छ। आफैले बनाएका गृहमन्त्रीसँग एजेन्डाको द्वन्द्व पर्दा सुदनले देशभर आफ्ना कार्यकर्ता उतारेर आन्दोलनको चेतावनी दिइरहेका छन्। उनी आफैले सामाजिक सञ्जालमा अर्याललाई हटाउन अभियान चलाएका छन् भने जिल्ला तहमा एमालेसँग भिड्न कार्यकर्ता सक्रिय आएका छन्। सिमराको घटना पनि त्यसैको उपज हो। सम्भव भएसम्मका ठाउँहरूमा दलहरूलाई निषेध गर्दै उनीहरूसँग भिड्ने नभए गृहमन्त्री अर्याललाई हटाउने आन्दोलनको बहानामा अराजकता मचाइरहेका छन्।
हामी कसरी सहनु? देशको लागि आएको मान्छे सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हामीले कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डाले उठाए? मन्त्रालय हाम्रो होइन, सिम्पल कुरा। गृह मन्त्रालयले तपाईँको राम्रोसित काम गर्दै भए आज यो दिन आउँदैन थियो। जसरी हाम्रो आज भाइहरूलाई पिट्यो, यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको यो लाचारपन अब सहन सक्दैनौँ हामी। हतियारहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ, होइन?
काठमाडौँमा घुमिरहेछ।
यता एमाले पनि अरूले अराजकता र आतंक मचाएको बहानामा विभिन्न अभिव्यक्ति र गतिविधिमा सक्रिय छ। हुँदाहुँदा सरकारले गर्नुपर्ने काममा समेत हस्तक्षेप गर्न थालेको छ। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको तथा जनताको जीवधनको सुरक्षा गर्न नसकेको भन्दै एमाले नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ। भन्नका लागि शान्ति सुरक्षा कायम राख्न भनिए पनि फोर्सका संयोजक पुष्पराज श्रेष्ठ आफै आपराधिक पृष्ठभूमिका पात्र हुन्। उनले ज्यान मार्ने उद्योगमा मात्र 4 मुद्दा झेलिरहेका छन्। उनै श्रेष्ठलाई फोर्सका लागि एमाले योग्य देख्नु शान्ति सुरक्षा बनाउन नभई भाँड्ने मनसुवा रहेको पुष्टि हुन्छ। श्रेष्ठ स्वयंले जेनजी नेताहरूको पनि घरको लोकेसन ट्र्याक गरिराखेको र घेर्न जाने अभिव्यक्ति दिनुले पनि यो फोर्सको नियत के हो भन्ने प्रश्न हुन्छ।
अबको ठाउँहरूमा चाहिँ हामीलाई यसै गरी डिस्टर्ब गर्न आयो भने हामीले घर घर हाम्रो घर तपाईँहरूले जसरी तपाईँहरूले लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ।
हुन त एमाले सुरुदेखि नै अवरोधको बदला प्रतिरोध भन्दै धाक धम्की दिँदै आएको छ। सिमरामा पाइला टेक्न नपाएको घटनापछि महेश बस्नेत स्वयंले जेनजी शब्दमाथि सम्मान गर्न सुरु गरेका छन्। पहिले जेनजी शब्दलाई नै अपराधीकरण गरिरहेका उनी अहिले असली जेनजी र नक्कली जेनजी छुट्याउन थालेका छन्। यता नहुने चुनावको चर्चा नै नगर्ने भन्दै आएका ओली पनि शान्ति सुरक्षाका लागि बल्ल खबरदारी गर्न तत्पर भएका छन्। तर पनि उनलाई अहिले चुनाव भाँडिएको भन्दा पनि बढी पार्टीको महाधिवेशन भाँड्ने प्रयत्न भइरहेकोमा चिन्ता छ। जसरी ओलीले आफू सरकारमै हुँदा ललितपुरको हरिसिद्धिमा मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर अवरोध गर्दा महाधिवेशन भाँड्न खोजिएको आरोप लगाएका थिए, त्यही प्रवृत्ति फेरि दोहोरिरहेको छ।
महाधिवेशन हुँदैछ, त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।
यी दुई पक्षभन्दा बाहेक सुशासनको पक्षमा र भ्रष्टाचार विरोधी अभियान चलाउने भन्दै आएको सरकार आफै लाचार छ। जेनजी युवाहरूलाई असन्तुष्ट बनाएर शान्तिपूर्ण माहौल भाँड्ने काम सरकार आफैले पनि गरिरहेको छ। दैनन्दिन सडकमा बढिरहेको प्रदर्शन लगायत गतिविधिले समेत सरकारलाई चापमा पारेको छ। दुर्गा प्रसाई लगायतका व्यवस्था विरोधी पक्षधरहरूको आन्दोलनमा केही ब्रेक लागे पनि त्यो यसै रोकिने अवस्था देखिएको छैन। सहकारी पीडितदेखि अरू समूहहरू आफ्ना माग लिएर सडकमा आउने क्रम सुरु भइसकेको छ। जेनजी युवाहरू पनि कहिले अनसन त कहिले घाइतेहरूले माइती घरमा पहरा दिइरहेकै छन्। मध्य प्रदेशमा देखिएको अस्थिरताले अर्को सुरक्षा चुनौती बढाइदिएको छ। हरेक सामान्य घटनामा समेत सुरक्षा समितिको बैठक बोलाउनु पर्ने अवस्था आउँदा प्रधानमन्त्री कार्कीले गृह मन्त्रालयमाथि हस्तक्षेप गर्नु परेको छ।
जेनजीको माग थियो, जो उनको चाहना थियो हैन, त्यो चाहना भनेको जनताको चाहना हो। त्यो चाहना चाहिँ नि सरकारले या यो अहिले बनेको सरकारले चाहिँ नि पुरा गर्नै सकेको छैन। उनीहरूले त्यो माथि सम्बोधन गरेको त छ, तर त्यसलाई चाहिँ नि यानि प्रकाशमा नआएको हुँदाखेरि मान्छेहरू चाहिँ नि अन्यलमा छ कि सरकारले चाहिँ यो माथि कोही कारवाही गरिरहेको छैन भन्ने उनीहरूलाई चाहिँ एउटा शङ्का जस्तो मनमा पैदा भइरहेको हुँदाखेरि त्यो यो शान्ति सुरक्षा को प्रश्न चाहिँ नि समाजमा चाहिँ नि अहिले आइरहेको छ र यो आउँदै पनि गर्छ। अगर सरकारले चाहिँ यो माथि सही तरिकाले कारवाही गरेन भने, जेनजीहरूको मागलाई चाहिँ पुरा गरेन भने यो झन् तेज होला जस्तो मलाई लागिरहेछ।
सामान्यतया निर्वाचनको केही हप्ता अघि मात्र सेना सडकमा उतारिन्थ्यो, तर अहिले 3 महिना अगावैदेखि सेना तैनात गर्नुपर्ने अवस्था आइलागेको छ। प्रदर्शनले उग्र रूप लिहारे प्रहरी नियन्त्रणभन्दा बढी छोडिदिने अवस्थामा पुगेको छ। धेरैले चाहिँ सुदन र एमालेको एउटै एजेन्डा यो सरकार ढाल्नु भएको बताउँदा कतै कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने योजनाको पूर्वाभ्यास त होइन भन्ने सम्मका आशंकामा समेत बल थपेको छ। तर यो विषम परिस्थितिको सरकारलाई समेत असफल पार्ने प्रयत्न भए त्यसबाट देशले भोग्नुपर्ने चुनौती झन भयावह हुन सक्नेछ। फलतः सबै पक्ष संयमित बन्न जरुरी छ।
प्रगतिशील अभियानका संयोजक जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डको अवसरवादी चरित्रकै कारण माओवादी आन्दोलन कमजोर हुँदै अन्ततः पार्टी नै विघटन भएको आरोप लगाउनु भएको छ। त्रिपुरेश्वरमा आज आयोजित राष्ट्रिय भेलामा बोल्दै शर्माले पार्टी निर्माणका विषयमा आफूले 2 वर्षसम्म निरन्तर आवाज उठाएर पनि प्रचण्डले कुनै पनि सुझाव वा असन्तुष्टि सम्बोधन गर्न नचाहेको दावी गर्नुभयो। पार्टीभित्रको समस्यालाई समयमै समाधान गरिएको भए अहिलेको जेनजी विद्रोह जन्मनै नपर्ने दावी समेत गर्नुभएको छ। प्रचण्डलाई लगातार छलछामको राजनीति गरेको आरोप लगाउँदै माओवादी केन्द्र अन्य पुराना पार्टीसँगै अवसरवादमा फस्दा जनतामा निराशा बढेको र त्यसैको परिणामस्वरूप जेनजी विद्रोह जन्मिएको बताउनुभयो। शर्माले आफूहरूको पार्टी वामपन्थी पार्टी हुने समेत दावी गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनपछि अपदस्थ नेताहरूमध्ये सक्रिय कोही छन् भने ती हुन् पुष्पकमल दाहाल प्रचण्ड। सुरुदेखि नै उनले माओवादीहरूकै मुद्दाहरू जेनजीले उठाएको भन्दै आन्दोलनलाई नै समर्थन गरे। तर आफ्नो पार्टीमा जेनजी आन्दोलनको भावना लागू गर्न नसकेर पार्टी नै फेरेका प्रचण्ड जेनजी उमेरका युवाहरूलाई पार्टीमा भित्र्याउन भने सक्रिय छन्। एक रिपोर्ट।
आफ्नै उमेर 70 वर्ष अनि सहकर्मी पनि 70 मुनिका पाउन मुस्किल हुने गरी नयाँ पार्टी बनाएका पुष्पकमल दाहाल प्रचण्ड अहिले जेनजी युवाहरूको भेला गर्दै हिँडेका छन्। जेनजी पुस्ताले अनुहार हेर्न नचाहने 3 पात्रकै सूचीमा रहेका प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवासँगै लखेटिने वा लुक्न बाध्य बनेका थिए। अहिले ओली जेनजीहरूलाई आतंककारी मानिरहेका छन्। देउवा आन्दोलनले दिएको स्पिरिटलाई स्वीकार्दै आफू पद छोड्न बाध्य भएका छन्। तर प्रचण्डले यस्तो ज्याद्रो प्रकृति दिएका छन् कि जेनजीको भावना अनुसार पार्टी रूपान्तरणको माग गर्दा माओवादी नै छोडिदिए। अहिले फेरि नेतृत्व कब्जा गरेर जेनजीहरूका फोर्स मार्फत राजनीति गर्न खोजिरहेका छन्। जेनजीकै माग अनुसार पार्टी बनाउने भन्दै उनीहरूसँगै संवाद तीव्र पारेका छन्।
मैले अहिले यहाँ लामो भाषण गर्नु आवश्यक ठानेको छैन। तपाईहरूले विभिन्न समय र सन्दर्भमा पार्टीको तर्फबाट र मैले व्यक्त गरेका विचारहरू, किनकि 23 गतेको जेनजी आन्दोलनको पूर्व सन्ध्यामा नै जेनजी युवाहरूले उठाएका माग सही छन्, उनीहरूको आन्दोलनको उद्देश्य सही छ र सरकारले बल प्रयोग नगरोस् भनेर मैले भनेदेखि यहाँसम्म आउँदा हाम्रा मागहरूमा देखिएको समानता र विगतमा हामीबाट भएका गल्ती कमजोरी स्वीकार गर्ने, आत्मसमीक्षा गर्ने र युवाहरूको स्पिरिट अनुसार, भावना अनुसार आफैलाई बदल्ने र नयाँ ढङ्गले नेपाल निर्माण गर्ने एउटा नयाँ सङ्कल्प लिने परिस्थिति पनि युवाहरूले पैदा गरेका छन्।
जेनजी आन्दोलनपछि पार्टी नै विघटन गरेर नयाँ पार्टी बनाएका प्रचण्डले जेनजी आन्दोलन स्वीकार्दै समयको माग भनेका छन्। तर आन्दोलनपछि आफू परिवर्तन भएको भन्दै हिँडेका प्रचण्ड पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनुभन्दा पनि कसरी हुन्छ नेतृत्व आफ्नो हातबाट गुमाउन चाहँदैनन्। पार्टी नेतृत्व छोड्नुपर्ने अवस्था आएपछि नै जनार्दन शर्मा जस्ता पार्टीमा दशकौं साथ दिएका नेतालाई माया मार्दै माधव नेपालसँग एकता गरे। पार्टी भत्काउने र बनाउने खेलमा अब्बल प्रचण्डले आफू बाँचुन्जेल उथल पुथल गर्ने कसम नै खाएका छन्। संसदीय राजनीतिमा आएपछि मात्रै प्रचण्डले नेतृत्व गरेको पार्टी दर्जन पटक फुट्यो। ती सबैको नेतृत्वमा रहेका प्रचण्डले बाँचुन्जेल उथल पुथल गर्छु भने जस्तै बाँचुन्जेल पार्टीको नेतृत्व नगर्लान् भन्न सकिन्न। अहिले माओवादी त्यागेर साना 12 दललाई एकै ठाउँमा ल्याएका प्रचण्डले पार्टीमा नेता कार्यकर्ता भित्र्याइरहेका छन्।
प्रचण्डले माओवाद छोडेपछि अरू दल त्यागेर नेकपामा प्रवेश गर्नेहरूलाई पनि सहज भएको छ। पछिल्लो समय बाहिर ठूला कुरा नगर्ने प्रचण्डले भित्रभित्रै शक्ति सञ्चय गरिरहेका छन्। त्यही क्रममा पेरिस डाँडामा जेन्जीहरूलाई पार्टीमा प्रवेश गराएका हुन्। प्रचण्डले गल्ती स्वीकार्दै 1000 भन्दा बढी युवालाई पार्टीमा प्रवेश गरेका छन्। उनले पार्टीमा भित्रिएका जेन्जीहरूलाई फुरुङ्ग पार्न समेत पछि परेनन्।
म जेनजी युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र स्वतन्त्रताका पक्षमा जसरी 23-24 मा आवाज उठाइदिनु भयो, हामीले उठाउँदै गरेको भ्रष्टाचार विरोधी अभियानमा हामीले उठाउँदै गरेको सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तपाईहरूको आवाजले हामीलाई राम्रै ऊर्जा प्रदान गर्यो। त्यसको लागि तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी र तपाईहरूका विचार एजेन्डा एक ठाउँमा केन्द्रित भएपछि र शक्ति पनि एक ठाउँमा केन्द्रित भएपछि हामी विजयी हुन्छौँ।
हुन त प्रचण्डले जेन्जी युवाहरूलाई समेट्नकै लागि यसअघि नै रेड जेन्जी फोर्स गठन गराएका थिए। त्यही गठनले अहिले आफूलाई जिल्ला तहमा विस्तार गरिरहेको छ। यता एमाले भने जेन्जी भन्ने शब्दलाई नै स्वीकार नगरी कर्तव्य ज्यान मुद्दाका अभियुक्तहरूलाई एकपछि अर्को युवा फोर्सका नाममा संगठन बनाइरहेको छ। उसले कुनै जेन्जी नामको संगठन खोलेको छैन। त्यसै कारण पनि प्रचण्ड कम्युनिस्ट विचार राख्ने जेन्जीहरूलाई आफ्नो पार्टीतर्फ तान्न चाहन्छन्। प्रचण्डलाई आफू नसुध्रिने तर बदलिएको समय अनुसार रङ फेर्ने माहिर खेलाडी पनि भन्ने गरिन्छ। त्यो पछिल्लो पटक नेकपाको गठनले पनि पुनर्पुष्टि गरिदिएको छ। तर पार्टी निकटका जेन्जीहरूलाई मात्र बटुलेर यो उमेर समूहका माग र उनीहरूको भावनालाई प्रचण्डले समेट्न सक्छन्, प्रश्न छ।
ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ सुरुवातदेखि नै सक्रिय छन्। दिन प्रतिदिन उनको सक्रियता यसरी बाक्लिएको छ कि उनी हरेक समस्याको समाधान निकाल्न फिल्डमा नै खटिने गरेका छन्। आफ्नै अगुवामा दल दर्ता समेत गराइसकेका घिसिङले समाधानका लागि विभिन्न जिल्ला पुग्दै गर्दा प्राप्त समर्थनलाई संगठन विस्तारमा पनि जोड दिइरहेका छन्। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा सक्रियता देखाएका मन्त्री हुन् कुलमान घिसिङ। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङ कोठामा बसेर छलफल र निर्णय मात्रै गर्दैनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय मातहतमा पर्ने काम र आइपर्ने समस्याहरू फिल्डमा नै खटेर समाधान निकाल्ने गर्छन्। शुक्रबार मात्रै पनि घिसिङले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा निर्माणाधीन पुलको स्थलगत अनुगमन गरेका थिए। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासहित जेन्जी अगुवा पुरुषोत्तम यादवसँगै अनुगमन गरेका घिसिङले यो पुल समग्र मधेसको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण रहेकाले तीव्र गतिमा निर्माण कार्य अगाडि बढाइने प्रतिबद्धता जनाएका छन्।
अब अहिले हामी जाँदैछौँ, त्यसको वास्तविकता के हो त्यो बुझेर हामी चाहिँ थप काम कसरी बढ्ने, कसरी के गर्ने भन्ने कुरा हामी अगाडि बढाउँछौँ।
हजुरहरूसँग कोअर्डिनेसनमा काम बारम्बार भइरहेको छ। मैले धेरै मान्छेलाई पठाइसकेँ, विभिन्न क्याटेगोरीमा कनेक्ट गराइदिन्छ होला है।
अब हामीले के गर्ने भन्ने कुरा डिसिजन गर्छौँ यसलाई, होइन?
मेरो सरकारको विषय के भनेपछि मधेसी युवा खेलकुद मन्त्री बन्नुभएको हो, मधेसको राजधानी हो।
अब तत्काल बनाएर अगाडि बढ्ने अथवा त्यसको चाहिँ सबै कुरा सबै पक्ष हेर्नुपर्छ है।
र एक चिज हजुरले एउटा कुरा के सुन्नु भने सबभन्दा पहिले राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय रङशालाको परिकल्पना गरेको रेड बुलमा भनेपछि जनकपुरको रामजानकी मधेस।
अगाडि बढ्छौँ हामी कुनै पनि हालतमा त्यो पुल बन्नुपर्छ, नयाँ होस् पुरानो होस् जसरी पनि बन्नुपर्छ।
उनको भ्रमण लगत्तै निर्माण कम्पनी लुम्बिनी बिल्डर्सले 3 महिनामा काम सक्ने प्रतिबद्धता जनाएको छ, जबकि यो पुल 14 वर्षदेखि अलपत्र छ। ठेक्का तोड्ने तयारी गरेपछि ठेकेदार कम्पनीले काम गर्ने प्रतिबद्धता जनाएको हो। 14 वर्षसम्म काम नहुँदा पनि यसो गर्ने प्रयत्न कुनै पनि सरकारले गर्नै सकेन। त्यस्तै ल्यान्डफिल्ड साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न रोक लगाएपछि फोहोर उठ्न अवरोध हुँदा मन्त्री घिसिङ बञ्चरे डाँडा पुगेर 15 दिनभित्र स्थानीयको मागलाई सम्बोधन गर्दै समाधानको प्रयास खोज्ने बताएका थिए। तर उनको प्रयास सफल हुन सकेन। भलै काम भइरहेको देखाउँदै बिहिबार फेरि 11 बुँदे सहमति भएर फोहोर उठ्ने बाटो पनि खुलेको छ, तर दीर्घ समाधानमा अझै प्रश्न नै छ। मेलम्ची खानेपानी आयोजना क्षेत्रका स्थानीयले काठमाडौँमा आउने पानी पथान्तरण बन्द गरेर 5 दिन मेलम्चीको पानी ठप्प भएको अवस्थामा पनि कुलमानले समाधान निकाले। सूर्यविनायक धुलीखेल सडक अनुगमन गर्नेदेखि त्रिवी क्रिकेट मैदानको निरीक्षण गर्न उनी फिल्डमा नै उत्रिएका थिए। त्यस्तै अविरल परेको भारी वर्षापछि काठमाडौँ उपत्यकाको पानी निकासा हुने एकमात्र गल्छी चोभार पनि पुगेका थिए। उनी सङ्घीय राजधानी काठमाडौँ उपत्यकाभित्र मात्रै नभई दूर दराजमा पनि पुग्ने गरेका छन्।
बाढी पहिरोको चपेटामा परेपछि सङ्कटग्रस्त घोषणा भएको इलाममा पनि मन्त्री घिसिङले स्थलगत निरीक्षण गरेका थिए। विद्युतीय उज्यालो मात्रै नभएर अब देशलाई नै समृद्धितर्फको उज्यालोमा लैजाने मन्त्री कुलमानको प्रष्ट धारणा छ।
अँध्यारोबाट उज्यालो भनेको सम्पूर्ण क्षेत्रमा उज्यालो हुनु पर्यो, मन मस्तिष्क उज्यालो हुनु पर्यो, गरिबीको अँध्यारोबाट उज्यालोतर्फ जानु पर्यो, देश समृद्धिको उज्यालो हुनु पर्यो, भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश उज्यालो हुनु पर्यो र सबै क्षेत्रमा मन मस्तिष्कमा उज्यालो हुनु पर्यो। उज्यालो ल्याउनको लागि आगामी दिनमा म प्रतिबद्ध भएर अगाडि बढेको छु। यहाँहरूको सबैको साथ सहयोगको मैले अपेक्षा राखेको छु।
6 महिनाको कार्यकालमा 3 महिनामा अघि बढिरहँदा मन्त्री कुलमानको दौडाहा बाक्लो छ। देशका विभिन्न जिल्ला पुगिरहेका घिसिङले आफ्नै अगुवाईमा दल दर्ता गरेको हुँदा उनको सक्रियता संगठन विस्तारका लागि पनि भइरहेको धेरैको बुझाइ छ। ऊर्जा मन्त्री घिसिङको अग्रसरतामा दर्ता भएको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगबाट शुक्रबार आधिकारिक रूपमा दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको हुँदा उनको भागदौड निर्वाचन केन्द्रित रहेको चर्चा पनि उत्तिकै छ। त्यसैले महिनाको अन्त्यतिर राजीनामा दिने हल्लाका बीच नागरिकसँग जोडिने मुख्य अस्त्र नै कुलमानले यसैलाई बनाइरहँदा समर्थन जुटाउन पनि सहज भइरहेको छ।
अब बाँकी समाचार। अग्रज नेता मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको बताउनु भएको छ। आज काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए पनि आन्दोलन अमेरिकाबाट सञ्चालित रहेको बताउनुभयो। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको उहाँको भनाइ छ। जेनजी आन्दोलनको परिणाम र एनजिओ आइएनजिओसँग सम्बन्धित व्यक्तिहरू अहिलेको सरकारमा रहेको बताउनुभयो। विभिन्न पछिल्ला गतिविधिहरूले उनीहरूको चरित्रलाई उदाङ्गो बनाइदिएको समेत उल्लेख गर्नुभयो।
यो सरकारमा पनि हामीले भनेका छौँ, यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। तर जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो। त्यसलाई दलाई लामाले गरेको पठाएको शुभकामनाबाट त्यसको चरित्र कुन दिशामा छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसकारण त्यही प्रकारले त्यसका मान्छेहरू पनि बढी अमेरिकासित सम्बन्धित, बारबरा फाउन्डेसनसित सम्बन्धित, अमेरिका प्रस्थ एनजिओ आइएनजिओसित सम्बन्धित मानिसहरूलाई राखेको छ। त्यसले त्यसको चरित्रलाई उदाङ्गो बनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको विकल्प नरहेको समेत बताउनुभयो। उहाँले अबको बाटो निर्वाचन सम्पन्न गर्ने र निर्वाचन हुन नसके संसद पुनर्स्थापनाको विकल्प नरहेको समेत बताउनु भएको छ।
सबैभन्दा पहिलो कुरा त यो जेनजी आन्दोलनको विषयलाई लिएर कमरेड मोहन विक्रमजीले जो कार्यपत्र प्रस्तुत गर्नुभएको छ, 12 बुँदाको कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यसको मूल स्पिरिटमा हाम्रो पनि सहमति छ र केही आन्तरिक विषयहरूको बारेमा दशौं बुँदामा नेपालको शासन प्रणालीसँग जोडिएका विषयहरूको बारेमा आफ्ना दलका केही मतभेदहरू त छन् र ती मतभेदका विषय बाहेकका चाहिँ अरू विषयहरूमा मूलत हाम्रो सहमति रहेको कुरा म जानकारी गराउन चाहन्छु। र समग्र रूपमा अलि विस्तृत रूपमा नै उहाँले ल्याउनु भएको छ जेनजी आन्दोलनको बारेमा, त्यसको लागि उहाँलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
नेता गुरुङले एक अर्कालाई गाली गलौज गरेर सिध्याउने कार्यशैली हाबी भइरहेको समेत बताउनुभयो। जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी संरचनामा मात्रै क्षति भएन। काठमाडौँ उपत्यकाका सडकहरूमा राखिएका सीसीटीभी क्यामेरा समेत तोडफोड भए। उपत्यकाका अधिकांश ठाउँमा सीसीटीभी क्यामेरा ध्वस्त हुँदा अहिले सडक सुरक्षा निगरानीमा ट्राफिक प्रहरीलाई समस्या भइरहेको छ। प्राविधिक युक्त सेवाहरू प्रभावित हुँदा ट्राफिक प्रहरीलाई भौतिक रूपमा सेवा प्रवाह गर्न पनि कठिन भइरहेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि अस्तव्यस्त बनेको ट्राफिक व्यवस्था केही तङ्ग्रिन खोजे पनि प्राविधिक समस्या भने समाधान हुन सकेको छैन। आन्दोलन लगत्तै सेवाका लागि सडकमा खटिएका कतिपय ट्राफिक प्रहरीसँग वर्दी र जुत्ता समेत थिएनन्। उनीहरू सामान्य कपडामा चप्पल लगाएरै सवारी व्यवस्थापनमा सडकमा खटिएका थिए। हाल भने उनीहरू पहिलेकै अवस्थामा सेवा दिइरहेका छन्। आन्दोलनमा भएको आगजनी र तोडफोडका क्रममा क्षति बेहोरेका ट्राफिक प्रहरीका कार्यालयहरू सर्वसाधारणले स्वस्फूर्त ढङ्गले मर्मत तथा रङरोगन गरिदिए। जेनजी आन्दोलनमा प्रदर्शनकारीको निशानामा परेका प्रहरी र ट्राफिक प्रहरी गिरेको मनोबल उठाउँदै नागरिकको सेवामा पुनः सक्रिय रूपमा खटिएको छ। तर आन्दोलनमा काठमाडौँ उपत्यकाका सडकमा जडान गरिएका सीसीटीभी क्यामेरा पूर्ण रूपमा ध्वस्त हुँदा अहिले गम्भीर समस्या देखिएको छ। सीसीटीभीकै माध्यमबाट ट्राफिक नियम उल्लङ्घनका घटनाको निगरानी तथा अनुगमन गर्न सजिलो हुने गरेकोमा अहिले नियम विपरीत सवारी हाँक्नेहरू सहजै उम्किरहेका छन्। ठूला सवारी साधनले सानालाई ठक्कर दिएर भाग्ने, ट्राफिक लाइटको उल्लङ्घन गर्ने र जथाभावी सवारी हुर्क्याउने जस्ता गतिविधिहरू बढिरहेका छन्।
रोडमा चाहिँ जुन किसिमका चाहिँ रोड फर्निचरहरू थिए, जस्तै गरी अब ट्राफिक डिभाइडरहरू, ट्राफिक लाइटहरू, त्यस्तै गरी सीसी क्यामेराहरू, त्यो लगायतमा पनि केही क्षतिहरू पुगेको थियो र त्यसले अब तत्काल सुरुका दिनमा चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ केही असहज महसुस ट्राफिक प्रहरीहरूले गरेकै पनि हो। त्यो चाहिँ अब नागरिक स्तरबाट पनि त्यो असहज महसुस गर्नुभएको थियो र हामीलाई चाहिँ धेरै ठाउँबाट चाहिँ ट्राफिक जाम भयो, ट्राफिक समस्या पर्यो, अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर धेरै ठाउँबाट हामीलाई इन्फर्मेसन पनि दिनुभएको थियो।
काठमाडौँ उपत्यकाभित्रका अधिकांश स्थानमा सीसीटीभी क्यामेरा नहुँदा यसले अनुसन्धानमा मात्र प्रभाव पारेको छैन, दुर्घटनाहरू पनि बढाइरहेको छ। समयमै ट्राफिक प्रहरीले एक्सन लिन नसक्ने, दुर्घटना गराएर फरार हुने तथा सवारी साधनदेखि घर पसलहरूमा चोरी हुने घटनाहरू बढिरहेका छन्। सीसीटीभी क्यामेरा नभएका स्थानबाट चोरी गर्ने समूह सजिलै उम्कने अवस्था सिर्जना भएको छ। कुनै ठाउँमा ट्राफिक लाइट छैनन् भने ट्राफिक प्रहरीको सुरक्षाका निम्ति मुख्य चोकहरूमा राखिएका ट्राफिक आइल्यान्ड समेत नहुँदा ड्युटीमा खटिएका ट्राफिक प्रहरीको सुरक्षामा पनि चुनौती बढेको छ। यस्ता घटनाहरूलाई निर्मूल पार्न प्रहरीले आफूहरू निरन्तर खटिरहेको बताएको छ भने नागरिकलाई पनि सचेत हुन आग्रह गरेको छ। सवारी साधनको अत्याधिक चाप हुने काठमाडौँमा प्रविधियुक्त सुरक्षा व्यवस्था बिना एक दुई जनाको भरमा ट्राफिक व्यवस्थापन सम्भव नहुने हुँदा हालको अवस्था पहिलेभन्दा चुनौतीपूर्ण रहेको ट्राफिक प्रहरीका अधिकारीहरू नै बताउँछन्।
सडकमा ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ अहिले यति धेरै सवारी साधनहरू गुड्ने सहरमा एकजना ट्राफिक, दुईजना ट्राफिक या सडकमा ट्राफिक उभिने बित्तिकै भनौँ न त्यो ट्राफिकले हातको इसाराले गरेर गाडीलाई चाहिँ नियन्त्रण गरेर ट्राफिक व्यवस्थापन गर्न अत्यन्त चुनौती पनि छ, कठिन पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ प्रविधियुक्त सुरक्षा व्यवस्था अपनाउनु पनि पर्छ र प्रविधियुक्त सुरक्षा भनेको त्यही नै हो, एउटा ट्राफिक लाइट, सीसी क्यामेरा लगायतका कुराहरू पनि आउँछ।
यस्ता घटनाहरूलाई मध्यनजर गर्दै ट्राफिक प्रहरी र नेपाल प्रहरीले संयुक्त विशेष चेकिङ कार्य सुरु गरेको र उपलब्ध साधन स्रोतको प्रयोगमा प्रहरीले सक्रियता बढाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ठाउँ ठाउँमा मापसे चेकिङ भइरहेको तथा बाइक मोडिफाई लगायत चोरी नियन्त्रणमा पनि सक्रियता बढाइएको छ। यस्तै जेनजी आन्दोलनका क्रममा भौतिक रूपमा क्षति भएका भवनहरू नागरिक स्तरबाट केही मर्मत भए पनि केही भने अझै बन्न सकेका छैनन्। यसको व्यवस्थापनका निम्ति आवश्यक पहल कदमीको खाँचो देखिएको छ। भौतिक रूपमा ट्राफिक प्रहरी सडकमा उभिएर मात्रै सबै समस्याको समाधान नहुने हुँदा उनीहरूलाई मानसिक रूपले पनि तयार पार्न जरुरी छ। प्रविधियुक्त सेवासहितको ट्राफिक व्यवस्थापनमा सरकार पक्षले समयमै ध्यान नदिने हो भने दैनिक रूपमा साना ठूला दुर्घटनाहरू बढ्दै जाने र अवैध क्रियाकलापमा संलग्न थप सक्रिय हुने निश्चित छ। अहिलेको आधुनिक समयमा ट्राफिक व्यवस्थापन प्रविधि बिना असम्भव प्राय छ। आवेगमा भएको तोडफोडले निम्ताएको यो प्रविधिहीन शून्यताले सडक सुरक्षालाई गिज्जाइरहेको छ। नागरिकको सुरक्षा र कानुनी राज्यको प्रत्याभूतिका लागि केवल प्रहरीको शारीरिक उपस्थिति मात्र पर्याप्त हुँदैन। ध्वस्त भएका सीसीटीभी र ट्राफिक लाइटहरू तत्काल पुनर्स्थापना गरिनुपर्छ, अन्यथा राजधानीको सडक दुर्घटनाको धराप बन्ने र अपराधीहरूले उन्मुक्ति पाउने श्रृङ्खला रोकिने छैन। राज्यले यसलाई सामान्य मर्मतको विषय मात्र नठानी नागरिक सुरक्षाको गम्भीर सवालका रूपमा लिनु अपरिहार्य छ। क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। एमाले संसद पुनर्स्थापनाको मागसहित सङ्घर्ष चर्काउँदा चुनाव स्वीकार्ने कङ्ग्रेसको निर्णय। काठमाडौँमा शक्ति प्रदर्शन, महाधिवेशनबारे निष्कर्षमा पुग्न कङ्ग्रेस फेरि असफल।
आन्दोलनको मर्म अनुसार नचल्दा सरकारमाथि चौतर्फी दबाव। दल र जेनजी समूहको टकरावले निर्वाचन सुरक्षामा चुनौती बढाउँदै विभिन्न समूहको सडक प्रदर्शनले थप जोखिम।
जेनजी आन्दोलनपछि तङ्ग्रिन खोजेको ट्राफिक प्रहरीलाई काम गर्न उपकरणको अभाव, सीसीटीभी नहुँदा ट्राफिक नियम उल्लङ्घन गर्ने बढे, सरकारको प्रयास अपर्याप्त भएको गुनासो।
अफ्रिकामा G20 शिखर सम्मेलन सुरु। महत्वाकांक्षी योजनाका बीच अमेरिका, रुस र चीनको बहिष्कार। अमेरिकी शान्ति योजना स्वीकार गर्न युक्रेनलाई ट्रम्पको अल्टिमेटम।
र नेपाल प्रिमियर लिगमा कर्णालीले खाता खोल्दा विराटनगरको दोस्रो जित, लुम्बिनी र काठमाडौँको पराजित, नेपाल ब्लाइन्ड महिला T20 विश्वकपको फाइनलमा प्रवेश। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।